ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ ॐ ध्वनि। ॐ जप गर्दा शरीरमा हुने 10 वैज्ञानिक परिवर्तन, ध्यान, श्वास नियन्त्रण र ध्वनि कम्पनका कारण शरीर र मस्तिष्कमा विभिन्न जैविक परिवर्तन देखिन्छन्। अनुसन्धानहरूले देखाएको प्रभावहरू मुख्यतः स्नायु प्रणाली, मस्तिष्क तरङ्ग र हार्मोनसँग सम्बन्धित हुन्छ। पहिलो, तनाव हार्मोन। तनाव हार्मोन कम हुन्छ। नियमित ॐ जपले शरीरको स्ट्रेस रिस्पोन्स कम गर्न मद्दत गर्छ। यसले कर्टिसल स्तर घटाउन सहयोग गर्न सक्छ। दोस्रो, मस्तिष्क तरङ्ग शान्त हुन्छ। ॐ ध्यान गर्दा बेटा वेभ तनाव घट्छ, अल्फा वेभ शान्त अवस्था बढ्छ। यसले मानसिक शान्ति बढाउँछ। तेस्रो, हृदयगति सन्तुलित हुन्छ। ध्यानपूर्वक ॐ जप गर्दा श्वास ढिलो हुन्छ। यसले हार्ट रेट भेरिएबिलिटी सुधार गर्न सक्छ, जसले हृदय स्वास्थ्य राम्रो बनाउँछ। चार, स्नायु प्रणाली शान्त हुन्छ। ॐ जप गर्दा घाँटी र शिरमा कम्पन हुन्छ। यसले भेगस नर्भलाई सक्रिय पार्न सक्छ। यसको प्रभाव शरीर रिल्याक्स हुन्छ, तनाव प्रतिक्रिया कम हुन्छ। पाँचौँ, श्वास प्रश्वास गहिरो हुन्छ। ॐ जप गर्दा लामो श्वास लिनुपर्छ। यसले फोक्सोको क्षमता बढाउँछ, अक्सिजन आपूर्ति सुधार गर्छ। छ, रक्तचाप घट्न सक्छ। ध्यान अभ्यासले प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय बनाउँछ। यसले रक्तचाप सन्तुलित राख्न मद्दत गर्न सक्छ। सातौँ, ध्यान र एकाग्रता बढ्छ। नियमित ध्यानले मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्स सक्रिय बनाउँछ। यसले निर्णय क्षमता र ध्यान शक्ति बढाउन सहयोग गर्छ। आठ, भावनात्मक सन्तुलन बढ्छ। ध्यानले डर र तनावसँग सम्बन्धित मस्तिष्क भाग एमिगडालाको सक्रियता घटाउन सक्छ। यसले डर कम, भावनात्मक नियन्त्रण बढाउँछ। नौ, निन्द्रा राम्रो हुन्छ। ध्यान अभ्यासले स्नायु प्रणालीलाई शान्त बनाउँछ। यसले गहिरो निन्द्रा, अनिन्द्रा समस्या कम गराउन मद्दत गर्छ। 10, शरीरमा कम्पन समन्वय। ओमको ध्वनि शरीरभरि कम्पन फैलाउँछ। छाती, घाँटी, शिर, यसलाई भाइब्रेसनल रेसोनेन्स भनिन्छ, जसले शरीरलाई रिल्याक्स गराउन मद्दत गर्छ। वैज्ञानिक सारसूत्र, हेट ब्यालेन्स भनेको Om chanting multiply slow breathing nervous system relaxes, अर्थात् ॐ जप प्लस गहिरो श्वास प्लस स्नायु शान्ति बराबर शरीर मन सन्तुलन। निष्कर्ष, ॐ जपको प्रभाव मानसिक शान्ति, तनाव नियन्त्रण, स्नायु प्रणाली सन्तुलन, ध्यान शक्ति वृद्धि। यी परिवर्तनहरू ध्यान, श्वास र ध्वनि कम्पनको संयुक्त प्रभाव हुन्। अर्को विषय छ ॐ र ब्रह्माण्ड सृष्टि, बिग ब्याङ भर्सेस वैदिक नाद ब्रह्म। यस विषयमा दुई फरक परम्परा छन्, आधुनिक विज्ञान र वैदिक दर्शन। दुवैले सृष्टिको सुरुवातलाई ऊर्जा कम्पनसँग जोडेर हेर्छन्, तर व्याख्या गर्ने तरिका फरक छ। पहिलो, आधुनिक विज्ञान, बिग ब्याङ सिद्धान्त। ब्रह्माण्डको उत्पत्तिबारे मुख्य वैज्ञानिक सिद्धान्त हो बिग ब्याङ थ्योरी। मुख्य विचार, लगभग 13.8 अरब वर्ष अघि ब्रह्माण्ड अत्यन्त सानो र अत्यधिक घनत्व भएको अवस्था थियो। त्यसपछि अचानक विस्तार भयो। विस्तारसँगै ऊर्जा, ऊर्जा पदार्थ, पदार्थ तारा, ताराबाट ग्रह बने। यस प्रक्रियामा सुरुवातमा ठुलो ऊर्जा कम्पन, कस्मिक भाइब्रेसन थियो। यस विस्तारको प्रमाणमध्ये एक हो कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड, जुन प्रारम्भिक ब्रह्माण्डको अवशेष विकिरण मानिन्छ। दोस्रो, वैदिक दर्शन, नाद ब्रह्म। वैदिक दर्शनमा सृष्टिको आधारलाई ध्वनि मानिन्छ। यसलाई नाद ब्रह्म भनिन्छ, अर्थ सम्पूर्ण ब्रह्माण्ड ध्वनि कम्पनको रूप हो। यस विचार अनुसार परम मौन चेतना, दोस्रो सूक्ष्म कम्पन नाद, तेस्रो ध्वनि ॐ, चौथो ऊर्जा, पाँचौँ पदार्थ, छैटौँ ब्रह्माण्ड। तेस्रो, ॐ ध्वनि र सृष्टि। वैदिक ग्रन्थहरूमा ओमलाई सृष्टिको आदिम ध्वनि मानिन्छ। विशेष गरी माण्डुक्य उपनिषदमा ओमलाई सम्पूर्ण ब्रह्माण्डको प्रतीक भनिएको छ। विचार, ॐ बराबर सृष्टिको कम्पनको प्रतीक। चौथो, समानता। बिग ब्याङमा ऊर्जा र कम्पनबाट सुरुवात हुन्छ भने नाद ब्रह्म ध्वनि कम्पनबाट सृष्टि हुन्छ। बिग ब्याङ विस्तारशील ब्रह्माण्ड, नाद ब्रह्म ऊर्जा प्रवाह। बिग ब्याङ प्रारम्भिक कम्पन, नाद ब्रह्म ॐ ध्वनि। दुवै विचारमा एउटा समानता छ, सृष्टिको आधार कम्पन र ऊर्जा हो। पाँच मुख्य फरक। विज्ञान भौतिक प्रमाणमा आधारित छ भने वैदिक दर्शन आध्यात्मिक अनुभवमा आधारित हुन्छ। विज्ञान गणितीय मोडलमा छ, वैदिक दर्शन ध्यान र चेतनाको।
विज्ञान प्रयोगशाला परीक्षण गरिएको छ भने वैदिक दर्शन ध्यान र आत्मानुभूति हो। छैटौँ, आधुनिक अनुसन्धान र ध्वनि। आजकल केही वैज्ञानिकहरू ब्रह्माण्डलाई भाइब्रेसनल युनिभर्सको रूपमा पनि अध्ययन गरिरहेका छन्, जस्तै स्ट्रिङ थ्योरी, ध्वनि कम्पन अनुसन्धान, तर यी अध्ययनहरू अझै विकासको चरणमा छन्। सात, दार्शनिक निष्कर्ष। यदि दुवै दृष्टिकोणलाई जोडेर हेर्ने हो भने विज्ञानले ऊर्जा र विस्तार वर्णन गर्छ, वेदले चेतना र कम्पन वर्णन गर्छ। दुवैले ब्रह्माण्डलाई गतिशील ऊर्जा प्रणाली मान्छ। सरल सूत्रमा भन्दा universe plus energy plus vibration plus expansion. वैदिक भाषामा ब्रह्माण्ड भनेको चेतना प्लस नाद प्लस सृष्टि। निष्कर्षमा बिग ब्याङ थ्योरीले ब्रह्माण्डको भौतिक सुरुवात वर्णन गर्छ, नाद ब्रह्मले सृष्टिको आध्यात्मिक आधारलाई ध्वनि कम्पन भन्छ। दुवै दृष्टिकोणले एउटा सादा सङ्केत दिन्छ, ब्रह्माण्डको मूलमा ऊर्जा र कम्पन छ। अर्को टपिक छ ॐ जप गर्दा मस्तिष्कमा हुने सात गहिरा परिवर्तनहरू। ध्यान, ध्वनि, कम्पन र श्वास नियन्त्रणको संयुक्त प्रभावले मस्तिष्कको कार्यप्रणालीमा परिवर्तन ल्याउन सक्छ। न्युरोसाइन्सका केही अध्ययनहरूले मन्त्र जप वा ध्यानले मस्तिष्कको गतिविधि र भावनात्मक नियन्त्रणमा प्रभाव पार्न सक्ने देखाएका छन्। पहिलो, मस्तिष्क तरङ्ग शान्त हुन्छ। ॐ जप गर्दा सामान्यतया बेटा वेभ घट्छ, अल्फा वेभ शान्त अवस्था बढ्छ। यसले मनलाई शान्त र स्थिर बनाउँछ। दोस्रो, ध्यान र निर्णय क्षमता बढ्छ। नियमित ध्यानले मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्स सक्रिय बनाउँछ। यसको प्रभावले एकाग्रता बढ्ने, निर्णय क्षमता सुधार हुने, आत्मनियन्त्रण बढ्ने हुन्छ। 3, डर र तनाव कम हुन्छ। ध्यान अभ्यासले मस्तिष्कको डर र भावनासँग सम्बन्धित भाग अमाइगडालाको अत्यधिक सक्रियता कम गर्न मद्दत गर्छ। यसले डर, चिन्ता, तनाव कम गर्न सहयोग गर्छ। चौथो, भावनात्मक सन्तुलन बढ्छ। ॐ जप गर्दा मस्तिष्कको भावनात्मक नेटवर्क स्थिर हुन्छ। यसले क्रोध नियन्त्रण, धैर्य, सकारात्मक सोच बढाउन मद्दत गर्छ। पाँचौँ, स्नायु प्रणाली समन्वय हुन्छ। ॐ जप गर्दा घाँटी र शिरमा कम्पन हुन्छ। यसले भेगस नर्भलाई सक्रिय पार्न सक्छ। यसले मस्तिष्क र शरीर बीचको सन्तुलन सुधार गर्न मद्दत गर्छ। 6, न्युरोप्लास्टिसिटी बढ्न सक्छ। ध्यानको अभ्यासले मस्तिष्कको नयाँ स्नायु सम्बन्ध न्युरल कनेक्सन बनाउन सहयोग गर्छ। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। यसले सिक्ने क्षमता, स्मरण शक्ति, मानसिक लचिलोपन बढाउन मद्दत गर्छ। सातौँ, गहिरो विश्राम अवस्था। ॐ जप गर्दा शरीर रिल्याक्सेसन रिस्पोन्समा जान सक्छ। यस अवस्थामा हृदय गति कम हुन्छ, श्वास ढिलो, मस्तिष्क शान्त हुन्छ। सरल न्युरोसाइन्स सूत्र, मेन्टल क्ल्यारिटी भनेको Om chanting multiply breath awareness and consistent practice, अर्थात् नियमित ॐ जप प्लस श्वासमा ध्यान बराबर मस्तिष्क सन्तुलन र स्पष्ट सोच भन्छ। निष्कर्ष, ॐ जपले मस्तिष्कमा सम्भावित रूपमा तनाव कम, ध्यान शक्ति बढाउने, भावनात्मक नियन्त्रण सुधार गर्ने जस्ता प्रभाव ल्याउन सक्छ। ध्यान दिनुपर्ने कुरा, यी प्रभावहरू मुख्यतः ध्यान, श्वास र ध्वनि कम्पनको संयुक्त अभ्याससँग सम्बन्धित हुन्छ। अर्को टपिक छ ॐ र मानव मस्तिष्क बीचको गहिरो सम्बन्ध। ॐ केवल धार्मिक वा आध्यात्मिक मन्त्र मात्र होइन, यो मानव मस्तिष्क र स्नायु प्रणालीसँग प्रत्यक्ष रूपमा सम्बन्धित ध्वनि हो। ध्यान, ध्वनि, कम्पन र श्वास नियन्त्रणको संयोजनले मस्तिष्कको संरचना र कार्यप्रणालीमा गहिरो प्रभाव पार्छ। पहिलो, मस्तिष्कका सक्रिय भागहरू। ॐ जप गर्दा मुख्यतया यी मस्तिष्क भाग सक्रिय हुन्छन्। मस्तिष्कको भाग प्रिफ्रन्टल कर्टेक्स, यसको भूमिका निर्णय, एकाग्रता र आत्मनियन्त्रण हो भने ॐ जपमा प्रभाव ध्यान शक्ति बढाउँछ, मन स्थिर बनाउँछ। अमिगडाला भूमिका डर, तनाव, भावनात्मक प्रतिक्रिया भने ॐ जपमा प्रभाव तनाव र डर घट्छ, भावनात्मक नियन्त्रण सुधार हुन्छ। हिपोक्याम्पस स्मरण शक्ति, अनुभव प्रोसेसिङ र यसको ओमको जपको प्रभाव मानसिक स्पष्टता, स्मरण क्षमता बढ्छ। थालामस भूमिका सूचना र फिल्टर, ॐ जपमा प्रभाव ध्यान केन्द्रित गर्न मद्दत गर्छ। पिनियल ग्ल्यान्ड आज्ञा चक्र भूमिका अन्तर्दृष्टि, चेतना विस्तार, ॐ जपमा प्रभाव उच्च चेतना र ध्यान अनुभव बढाउँछ। दोस्रो, मस्तिष्क तरङ्गमा प्रभाव। ॐ जप गर्दा मस्तिष्कमा परिवर्तन, बेटा वेभ्स घट्छ, तनाव कम हुन्छ, अल्फा वेभ बढ्छ, शान्ति र विश्राम मिल्छ, थिटा वेभ बढ्छ, गहिरो ध्यान, मानसिक लचिलोपन हुन्छ। निष्कर्ष, मस्तिष्क शान्त हुन्छ, ध्यान क्षमता बढ्छ। तेस्रो, स्नायु प्रणाली र भेगस नर्भ। ओमको म कम्पनले घाँटी र शिरमा सिधा असर पुर्याउँछ। यसले भेगस नर्भ सक्रिय पार्छ।
प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ, हृदय गति र रक्तचाप सन्तुलित हुन्छ, मानसिक तनाव घट्छ। चौथो, न्युरोप्लास्टिसिटी र मस्तिष्क परिवर्तन। नियमित ॐ जपले मस्तिष्कमा नयाँ स्नायु सम्बन्ध, न्युरल कनेक्सन निर्माण गर्न मद्दत गर्छ। सिक्ने क्षमता बढ्छ, स्मरण शक्ति सुधार हुन्छ, मस्तिष्क लचिलो र सक्रिय रहन्छ। 5, ध्यान, मौन र उच्च चेतना। ॐ जपको अन्तिम चरणमा ध्वनिपछि आउने मौनमा ध्यान गर्दा मस्तिष्कको डिफल्ट मोड नेटवर्क DMN शान्त हुन्छ, उच्च चेतना तुरीय अनुभव हुन्छ, आत्मसाक्षात्कार सम्भव हुन्छ। छैठौँ, वैज्ञानिक सूत्र, सरल model, brain harmony ratio, Om chanting multiply slow breathing and multiply awareness। अर्थ, ॐ जप प्लस गहिरो श्वास प्लस मानसिक ध्यान बराबर मस्तिष्क सन्तुलन, ध्यान र चेतना वृद्धि हुन्छ। निष्कर्ष, ॐ र मानव मस्तिष्कको बीचको सम्बन्ध। पहिलो, ध्वनि कम्पनले मस्तिष्क र स्नायु प्रणालीमा प्रभाव पार्छ। दोस्रो, ध्यान र मौनले मस्तिष्क तरङ्ग र न्युरोप्लास्टिसिटीलाई सुधार्छ। तेस्रो, मानसिक शान्ति, निर्णय क्षमता, ध्यान र चेतना वृद्धि हुन्छ। अर्थात् ॐ जप मात्र मन्त्र होइन, यो मानव चेतना र मस्तिष्कको वैज्ञानिक आध्यात्मिक कडी हो। अर्को टपिक छ ॐ र पिनियल ग्ल्यान्ड आज्ञाचक्र सम्बन्ध। ॐ जप र ध्यानको अभ्यासले मस्तिष्कको पिनियल ग्ल्यान्डमा प्रत्यक्ष प्रभाव पार्ने विश्वास योग र तन्त्र परम्परामा छ। वैज्ञानिक दृष्टिले पनि यसको आधार स्नायु र हार्मोन प्रणालीमा रहेको छ। पहिलो, पिनियल ग्ल्यान्ड के हो? सानो ग्रन्थि शिरको केन्द्रमा हार्मोन मेलाटोनिन उत्पादन गर्छ, प्रकाश अन्धकार चक्र नियन्त्रण गर्छ, निद्रा र जैविक घडी कार्डियन रिदम सन्तुलनमा राख्छ। आध्यात्मिक दृष्टिले यो आज्ञा थर्ड आई चक्रसँग सम्बन्धित छ। दोस्रो, ॐ जप र पिनियल ग्ल्यान्ड सक्रियता। ॐ जप गर्दा ध्वनि कम्पन शिर र निधार क्षेत्रमा फैलिन्छ। दोस्रो, मौन र ध्यान तिम्रो चेतनालाई शिरको माथिल्लो भागमा केन्द्रित गर्छ। तेस्रो, गहिरो श्वास, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ। यसले पिनियल ग्ल्यान्डको हार्मोन सन्तुलनमा सन्तुलन ल्याउने सम्भावना हुन्छ। तेस्रो, वैज्ञानिक प्रभाव। मेलाटोनिन सन्तुलन विवरण, निद्रा र जैविक घडी सुधार हुन्छ। तनाव घटाउने कारणले कर्टिसोल स्तर कम हुन्छ। मस्तिष्कको तरङ्ग शान्त भएर अल्फा र थिटा वेभ बढ्छ र ध्यान क्षमतामा ले गर्दा प्रिफ्रन्टल कर्टेक्स र पिनियल ग्ल्यान्ड सक्रिय हुन्छ। चौथो, आज्ञा चक्र। आज्ञा चक्र र ॐ। योग तन्त्रमा आज्ञा चक्र शिर निधारमा हुन्छ। अन्तर्दृष्टि, ध्यान र चेतना विस्तारका लागि केन्द्र मानिन्छ। ओमको म ध्वनि विशेष रूपमा निधार शिर कम्पन उत्पन्न गर्छ, जसले जागृत चेतनालाई बढाउँछ। सारांशमा भन्नुपर्दा ॐ जपले आध्यात्मिक दृष्टि बराबर पिनियल ग्ल्यान्डमा पिनियल ग्ल्यान्ड चेतनालाई सन्तुलित र सक्रिय बनाउँछ। अभ्यास विधि: 5-10 मिनट शान्त बस्ने, कोमल आँखा बन्द, 5-10 मिनट पटक गहिरो श्वास प्रश्वास लिने, 11देखि 21 पटक ॐ जप म ध्वनि शिर निधार महसुस गर्ने, 2देखि 5 मिनट मौन ध्यान गर्ने, पिनियल ग्ल्यान्ड ध्यानमा राख्ने। सरल सूत्र: third eye activations ratio Om chanting multiply breath awareness multiply mental focus। अर्थात् ॐ जप प्लस गहिरो श्वास प्लस शिर ध्यान बराबर पिनियल ग्ल्यान्ड सक्रियता र चेतना वृद्धि। निष्कर्ष: ॐ जप आज्ञा चक्र र पिनियल ग्ल्यान्डसँग प्रत्यक्ष सम्बन्धित छ। नियमित अभ्यासले ध्यान, आत्मज्ञान, मानसिक शान्ति र निद्रा सन्तुलन बढाउन मद्दत गर्छ। योग र न्युरोसाइन्स दुवैले सङ्केत गर्छन् कि ध्वनि, श्वास र चेतना मिल्दा पिनियल ग्ल्यान्ड सक्रिय हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।